दुईटा रेडियो, अनलाइन पत्रिकामा पनि छु। र यो हाम्रो टाढीको दाईहरूले बनाउनु भएको फिल्म the range अब पुस 4 गतेबाट यसको रिलिज हुन गइराखेको छ होइन। र मैले पनि यस फिल्मको बारेमा खासै मलाई त्यति त जानकारी छैन, तर मोटामोटी जानकारी मैले पाएअनुसार यो चाहिँ बुद्धमा आधारित फिल्म छ। र आज चितवनबाट लुम्बिनीमा हामी आइपुगेका छौँ र यहाँ चाहिँ सानो पत्रकार सम्मेलन गरेर चलचित्रको बारेमा अझ जानकारी दिने हिसाबले चाहिँ यहाँ चाहिँ पत्रकार सम्मेलन गरिएको हो। र यो चलचित्र कहिले आउँदैछ, पुस 4 गतेबाट आउँदैछ र यसको विस्तृत जानकारी गराइदिनु हुनको लागि म यस चलचित्रका निर्माता प्रस्तुतकर्ता भन्नुपर्छ, सुरुमा प्रस्तुतकर्ता पीताम्बर आचार्यलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसपछि हामी निर्देशकको पनि कुरा सुन्छौँ, सँगसँगै निर्माताको कुरा पनि सुन्छौँ चलचित्रको बारेमा, कस्तो खाले चलचित्र हो र यो चलचित्र दर्शकले किन हेर्ने, यो चलचित्र हेरेपछि दर्शकले के पाउँछन्, यावत कुराहरू चाहिँ हामीले आज जानकारी प्राप्त गर्नेछौँ। र आफ्नो सिनेमाको बारेमा चाहिँ जानकारी गराइदिनु हुनको लागि प्रस्तुतकर्ता पीताम्बर आचार्यलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँ हेर्नुभएका सम्पूर्ण कृष्ण च्यानल हेरिराख्नुभएका सम्पूर्णलाई हाम्रो द रेन्जको तर्फबाट धन्यवाद। र the range कस्तो पिक्चर भनेर जुन हजुरले सोधिहाल्नुभयो, the range भनेको यस्तो पिक्चर हो कि एक ठाउँमा बसेर जुन काम गर्नेलाई नै, जुन एउटा रेन्जभित्र बसेर काम गर्नेलाई नै the range भनिन्छ। तर हाम्रो फिल्म चाहिँ यो दुई किसिमको छ। रेन्जभन्दा बाहिर गयो भने के दुःख पाइन्छ, रेन्जभन्दा भित्र बस्दाखेरि के होइन हुन्छ। कुनै जाने जाने गरेको हुन्छ भने कुनै अन्जानमा भएको हुन्छ, त्यही अन्जानमा हुँदा पनि कति भोग्नुपर्छ दुःख भन्ने बारेमा the range नै, the range भन्ने फिल्म हाम्रो जुन हामीले निर्माण गरेका छौँ त्यो फिल्मको मुख्य कथा नै हो।